नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज यार देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज यार देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशमा पर्यटन प्रवर्धनलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताएका छन्। विराटनगरमा आयोजित कोशी टुरिज्म कन्क्लेभलाई सम्बोधन गर्दै उनले निजी क्षेत्रसँगको सहकार्य तथा आन्तरिक एवं बाह्य पर्यटक आकर्षित गर्न रणनीतिका विषयमा छलफल हुन आवश्यक रहेको बताएका हुन्। मुख्यमन्त्री कार्कीले ऐतिहासिक पर्यटकीय गन्तव्यहरूको प्रवर्धन, पर्यटन पूर्वाधार नेपालको समग्र विकास गर्न पर्यटक पहिलो खुड्किलो भएको बताए। कोशी प्रदेशमा अवस्थित कञ्चनजङ्घा हिमाल कोशी ट्रफ कार्यनीति बनाएर अघि बढ्नुपर्ने वक्ताहरूको भनाइ थियो। बराह क्षेत्र, अर्जुनधारा, श्रीअन्तु, सन्दकपुर, तिन्जुरे, मिल्के, जलजले क्षेत्र, भेडेटार लगायतका पर्यटकीय गन्तव्यलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने विषयमा पनि विशेष जोड दिएको थियो। पर्यटन क्षेत्रको दिगो विकास, रोजगारी सिर्जना तथा प्रदेशको आर्थिक समृद्धिमा पर्यटनको योगदान बढाउने उद्देश्यसहित आयोजित कन्क्लेभबाट प्रदेशको पर्यटन नीति र भावी योजनाका विषयमा महत्त्वपूर्ण सुझावहरू सङ्कलन हुने अपेक्षा गरिएको छ। कोशी प्रदेश सरकारको आयोजनामा विराटनगरमा सम्पन्न कन्क्लेभमा पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकाय, स्थानीय तह, निजी क्षेत्र, पर्यटन व्यवसायी तथा विभिन्न सरोकारवालाको सहभागिता रहेको थियो। पर्वत सदरमुकाम कुस्मा बजारको बान्द्रे विधिमा रहेको बस पार्क सञ्चालनमा आएको भए पनि राजमार्गमा पार्किङ हुने क्रम रोकिएको छैन। बस पार्कको सट्टा अहिले पनि सवारी साधनहरू राजमार्गको शिवालय चोक, बजार क्षेत्र लगायतका स्थानमा अव्यवस्थित रूपमा पार्किङ हुँदै आएका छन्। सरोकारवालाको व्यवस्था र सहमति कार्यान्वयन नहुँदा बस पार्क पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको हो। यातायात व्यवसायी दल र नगरपालिका र प्रशासनबीच भएको सहमति अनुसार बस पार्क सञ्चालन हुन नसकेको हो। बस पार्क सञ्चालनको ठेक्का दीपक पुनले 21,11,142मा पाएका छन्। अझै पछिल्लो समय बसका टिकट काउन्टर बस पार्कमा सरेका छैनन्। कुल 6,03,00,250 रुपैयाँ लागतमा बनेको बस पार्कमा हाल दुई ठाउँमा सवारी साधन पार्किङको व्यवस्था छ। सरकारको आश्वासनपछि चिया उद्योगहरू खुलेका छन्। भारतले नेपाली चिया निकासीमा अवरोध गरेपछि बन्द भएका इलाम र झापाका चिया उद्योग बिहिबारदेखि खोलेका हुन्। सरकारले चिया उद्योगीका समस्या समाधान गर्न विशेष कार्यदल गठन गरेर चाँडो समाधान गर्ने आश्वासन दिएपछि उद्योगहरू खोलेको नेपाल चिया उत्पादक सङ्घले जनाएको छ। चिया क्षेत्रमा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्रीको सचिवालयको विभिन्न मन्त्रालय र विभागका प्रतिनिधि सम्मिलित एक कार्यदल बनाएको छ। चिया निर्यातमा अवरोधका कारण 10 लाख किलोभन्दा धेरै चिया गोदाममा थन्किएपछि इलामका अर्थोडक्स चिया उद्योग असार 1 गतेदेखि र झापाका सिटिसी तथा अर्थोडक्स चिया उद्योग असार 4 गतेदेखि बन्द भएका थिए। नेपाल डेरी एसोसिएसनले यस वर्ष असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने अनुमान गरेको छ। बिहिबार काठमाडौँमा दही चिउरा प्रवर्धन कार्यक्रमको आयोजना गर्दै एसोसिएसनले असार 15 गते राष्ट्रिय धान दिवसका अवसरमा 75 लाख लिटर दही खपत हुने र यसबाट करिब 1 अर्ब बराबरको कारोबार हुने अनुमान गरिएको जनाएको हो। कार्यक्रममा डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले असार 15 जस्ता मौलिक पर्वहरूले नेपाली कृषि संस्कृति र स्वदेशी उत्पादन बीचको अन्तर्सम्बन्धलाई अझ बलियो बनाउने अवसर प्रदान गर्ने बताए। एसोसिएसनले किसानले उत्पादन गरेको दुधको उचित मूल्य, समयसँगै भुक्तानी तथा दुग्ध उद्योगको दिगो विकास सुनिश्चित गर्न सम्बन्धित सबै निकायबीच समन्वय र सहकार्यको अझ बढी आवश्यकता रहेको औँल्याएको छ। नेपाली समाजमा हरेक वर्ष असार 15 गते दही चिउरा खाने प्रचलन रहँदै आएको छ। पर्यटन तथा होटल व्यवसायीलाई डिजिटल प्रविधिसँग जोड्दै प्रतिस्पर्धी र प्रभावकारी बनाउने उद्देश्यले इटहरी स्थित सत्सङ्ग प्यालेसमा निशुल्क डिजिटल मार्केटिङ, एआई तथा सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी 3 दिने तालिम सुरु भएको छ। जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीको सहयोग तथा नेपाल पर्यटन बोर्डको आयोजनामा सुरु भएको 3 दिने तालिममा सुनसरीसहित कोशी प्रदेशका होटल तथा पर्यटन व्यवसायीहरूको सहभागिता रहेको छ। 14 गतेसम्म सञ्चालन हुने तालिमको उद्घाटन गर्दै नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख हिक्मत सिंह एरले विश्व तीव्र गतिमा डिजिटल इकोसिस्टम मार्फत अघि बढिरहेको उल्लेख गर्दै पर्यटन क्षेत्रका व्यवसायीहरू पनि समयअनुसार प्रविधिसँग अभ्यस्त हुनुपर्ने बताए। उनले डिजिटल माध्यमको प्रभावकारी प्रयोगले पर्यटन प्रवर्धन, ग्राहक आकर्षण तथा व्यवसाय विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने उल्लेख गरे। कार्यक्रममा सहभागी होटल व्यवसायी महासङ्घका केन्द्रीय उपाध्यक्ष खिलराज सुवेदी, पूर्व केन्द्रीय उपाध्यक्ष देवी गौतम लगायतले वर्तमान समयमा डिजिटल मार्केटिङ, एआई र सामाजिक सञ्जाल व्यवस्थापन पर्यटन व्यवसायका लागि अपरिहार्य रहेको बताए। कार्यक्रममा डिजिटल होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले कोशी प्रदेश सरकारले IT क्षेत्रलाई बजेट नदिएर चाकडी गर्ने र आसेपासेलाई दिएको भन्दै आक्रोश पोके। 3 दिनसम्म सञ्चालन हुने तालिममा IT प्रशिक्षक विनयराज डङ्गालले डिजिटल सिप, डिजिटल मार्केटिङ, एआई र सामाजिक सञ्जाल व्यवस्थापन व्यवहारिक प्रविधि सम्बन्धी प्रशिक्षण दिनेछन्। तालिम मार्फत व्यवसायीहरूलाई डिजिटल प्लेटफर्मको प्रभावकारी प्रयोग, एआईको उपयोग तथा सामाजिक सञ्जाल मार्फत पर्यटन प्रवर्धनका व्यवहारिक सिप प्रदान गरिने आयोजकले जनाएको छ। लागु औषध तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा बागलुङमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। लागु औषधको चुनौती चिनौँ, सामाजिक समाधानको बाटो खोजौँ भन्ने नारासहित सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। युवा विद्यार्थी गाँजा, चुरोट, भेपबाट प्रताडित रहेकाले सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। वर्षमा एक साता मात्र यस्तो खालको कार्यक्रम गरेर लागु औषध विरुद्ध कार्यक्रम नपुग्ने, यस्ता खालको कार्यक्रम विद्यालयमा निरन्तर रूपमा चलाउनु पर्ने सरोकारवालाको भनाइ छ। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गमा पुनर्निर्मित ट्र्याकबाटै सवारी आगमनको तयारी थालिएको छ। भकुण्डे बेसीदेखि नेपाल थोक खण्डमा स्थायी रूपमा थालिएको पुनर्निर्माण कार्यसँगै यातायात सञ्चालनको तयारी थालिएको हो। तयारीसँगै सरोकारवालाले निर्धारित समयमै गुणस्तरीय काम सम्पन्न गर्न सम्बन्धित पक्षलाई निर्देशन दिएका छन्। अनुगमनका क्रममा निर्माण कार्यलाई थप प्रभावकारी र द्रुत गतिमा अघि बढाउन आवश्यक समन्वय गर्ने सहमति भएको छ। राजमार्गका 4 स्थानमा 400 बेसी, बोक्सीकुना, कालढुङ्गा र डाला बेसीमा वैकल्पिक ट्र्याक तयार भइसकेको र आवश्यक परे तत्काल सञ्चालनमा ल्याउन सकिने डिभिजन सडक कार्यालयले जनाएको छ। 2081 असोजको बाढी पहिरोले भकुण्डे बेसीदेखि नेपाल थोकसम्म करिब 30 किलोमिटर सडकमा क्षति पुर्याएको थियो। पुनर्निर्माण अन्तर्गत हाल 7 मिटर उचाइसम्म सडक निर्माण गरी ग्राभेल हाल्ने काम भइरहेको छ भने वर्षापछि थप स्तर उन्नति गर्दै कालोपत्रे गरिने योजना रहेको छ। पुनर्निर्माण सम्पन्न भएपछि बीपी राजमार्गलाई 2 लेनमा स्तर उन्नति गरिनेछ। साथै हाल रहेका पुलसँगै थप पुल निर्माण गरी 5वटा पुललाई समेत 2 लेनमा विस्तार गर्ने योजना रहेको सडक डिभिजन कार्यालयले जनाएको छ। पोखराका उद्यमी लीलाकृष्ण भुर्तेल अहिले मोरङ पुगेर बगरलाई हरियालीमा परिणत गर्ने अभियानमा जुटेका छन्। आरती सोप र आरती पेन्ट्स जस्ता दर्जनौं उद्योग चलाएका भुर्तेल रतुवामाई स्थित महादेवामा रहेको बगरलाई हरियाली बनाउने अभियानमा जुटेका हुन्। पैसा र उमेर भएपछि मानिसहरू आरामदायी जीवनको खोजीमा सहर पस्छन्, तर गण्डकी प्रदेशको पोखरा 28मा जन्मेका 60 वर्षीय उद्यमी लीलाकृष्ण भुर्तेलको कथा बेग्लै रहेको छ। उनले पोखराको आफ्नो जायजेथा र घर समेत बिक्री गरेर मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 3 स्थित महादेवामा रहेको रतुवा खोलाको बालुवा भरिएको 36 बिघा सुक्खा बगर खरिद गरे। विगत 7 वर्षदेखि दिनरात नभनी रगत पसिना बगाएर उनले त्यो मरुभूमि जस्तो बगरलाई 142 प्रजातिका जडीबुटी, मकै र सूर्यमुखी खेतीले ढकमक्क ढाकिने हरित क्षेत्रमा परिणत गरिदिए। आरती हर्बल प्राली, आरती एरोमा प्राली र आरती एग्रो प्रालीको संयुक्त ब्यानरमा हालसम्म 10 करोड रुपैयाँभन्दा बढी व्यक्तिगत लगानी गरिसके। तर विडम्बना प्रकृतिका यी अन्य प्रेमी र देशभक्ति उद्यमी यतिबेला आफ्ना छोराछोरी जस्तै हुर्केका बिरुवा र सिङ्गो गाउँ नै रतुवा खोलाले बगाउने चिन्ताले पिरोलिएको उनले बताए। बाढीको कटान र प्रशोधनका अभाव अहिले भुर्तेलले लगाएका जडीबुटीहरू प्रशोधन गरेर बजारमा लैजाने बेला भएको छ। रतुवामाई नगरपालिकाका मेयर नागेश्वर प्रसाद सिंह गनगाईले उद्यमी भुर्तेलले पटक पटक तटबन्धका लागि गुहार माग्दा मेयरले दिएको जवाफ सुन्दा लाग्छ उनी नेपालका जनप्रतिनिधि होइनन्, कुनै विदेशी राज्यका अधिकारी हुन्। मेयरले भुर्तेललाई तपाई पोखराको मान्छे, हामी तपाईलाई सहयोग गर्न सक्दैनौँ भन्नु कतिको गैरपूर्ण जिम्मेवारी होला। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको भन्दै छानबिनको माग गर्दै अणेरा सोबिउले भक्तपुर स्थित राष्ट्रिय परीक्षा बोर्ड अगाडि प्रदर्शन गरेका छन्। कक्षा 12 को नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटिका साथै पूर्ण मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै अणेरा सोबिउले शुक्रबार भक्तपुरमा प्रदर्शन गरेको हो। उनीहरूले विद्यार्थीमाथि अन्याय बन्द गर्नुपर्ने लगायतका प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। सो क्रममा अणेरा सोबिउका महासचिव अञ्जना शिवाकोटीले शिक्षा क्षेत्रको सुधारको माग गर्दै प्रदर्शन गरिएको बताइन्। उनले कक्षा 12 को नतिजा प्रकाशनमा भएको त्रुटिका कारण विद्यार्थीहरूको भविष्यमाथि खेलवाड भएकाले गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराइन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले चाँडो नतिजा सार्वजनिक गर्ने नाममा त्रुटि गर्ने कर्मचारीलाई कारवाही गर्न पनि माग गरेका छन्। सुकुम्बासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुकुम्बासीहरूको व्यवस्थापन नै नगरी होल्डिङ सेन्टर छाड्न उर्दी जारी गरेको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको छ। गत वैशाखमा उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्तीहरू हटाएसँगै उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीहरूलाई तत्कालका लागि घर भाडा उपलब्ध गराइने भन्दै होल्डिङ सेन्टर खाली गर्न सूचना जारी भएपछि होल्डिङ सेन्टरमा बस्दै आएकाहरूले विरोध जनाएका हुन्। वैकल्पिक व्यवस्था नदिई सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि हटाएर अलपत्र पार्न खोजिएको भन्दै आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ। प्रदर्शनकारीहरूले सरकारले आफूहरूको उचित व्यवस्थापन नगरे पुनः पुरानै ठाउँमा गएर बस्ने चेतावनी समेत दिएका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा त्यसैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।